पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भनेको एउटा इतिहासबाट आउनुभएको मान्छे हो। उहाँ भनेको गरिब, निमुखा, आदिवासी, जनजाति, सीमान्तकृत वर्ग सबैको तपाईँको हित हुने गरी भलाइ कि त्यसले तपाईँको निकास पायो कि पाएन त छुट्टै बहसको विषय छ, तर उहाँको जनयुद्ध गर्दाको उद्देश्य चाहिँ त्यो थियो। तर सीके राउतको उद्देश्य के हो? देश टुक्र्याउने हो। सीके राउत भनेको आजभन्दा 2 वर्ष अगाडि सीके राउतले नेपाली पहाडी महिलाहरू सबै बेस्या हुन् भनेर उहाँले अभिव्यक्ति दिनुभएको छ र उहाँलाई प्रहरीले पक्राउ पनि गरेको छ त्यतिखेर। त्यस कारणले गर्दाखेरि नेपाली नारीहरूलाई अपमान हुने गरी जुन अभिव्यक्ति दिनुभयो उहाँले, पटक पटक अभिव्यक्ति दिनुभयो, तर सरकारले नारीहरूले नै त्यो अन्तर्राष्ट्रिय महिला दिवस, नारी दिवस मनाइरहेको बेला उहाँलाई चाहिँ पुरस्कृत गर्यो। अब प्रचण्डसँग सीके राउतलाई दाँचिसकेपछि तराईका अङ्गीकृत दलहरूलाई दबाउनको निमित्त सीके राउतलाई प्रयोग गरेर अब एयरबसको पाइलट पो हुने भयो कि 3जना, ओली एकजना, प्रचण्ड एकजना, सीके राउत एकजना।
हेमन्तजी, स्वागत छ यहाँलाई नियात्रा टिभीमा।
धन्यवाद।
आज हामी यो विशेष प्रसङ्गमा छौँ र अहिलेको अवस्थामा देखिएको गतिविधिका बारेमा हामी तपाईँसँग कुराकानी गरेछौँ।
हजुर।
र म पहिलो प्रश्न राख्न चाहन्छु कि सीके रावत समूह र सरकारबीच भएको जुन 11 बुँदे सहमति छ, यसले पर्न सक्ने प्रभाव के के हुन् र यसलाई तपाईँले कसरी हेरिराख्नु भएको छ?
हजुर। अस्ति 24 गते शुक्रबार 8 मार्चकै दिन, अन्तर्राष्ट्रिय महिला दिवसकै दिन, नारी दिवसकै दिन नेपाल सरकार र सीके राउत बीच चाहिँ एउटा 11 बुँदे सहमति भयो र यो अकस्मात रूपमा आयो, कसैलाई थाहा नभइकन अकस्मात रूपमा आएर मलाई लाग्छ हामीले चाहिँ के भनेको छौँ भने यो कतै यो प्लानिङ थियो, प्लानिङ हुँदै थियो भित्रभित्र र यो चाहिँ एकैचोटि आएको छ। र कसरी आएको छ भने यो 11 बुँदे सहमति स्वयं सरकारको पार्टी नेकपाभित्र पनि यो सहमति नभइकन आएको छ। सचिवालय बैठकमा विषय प्रवेश मात्रै गराइयो र सहमति गर्नको निमित्त मात्रै छलफल गरियो, विमति राख्न नपाउने गरी सहमति गर्नको निमित्त मात्रै औपचारिक मिटिङ राखे जस्तो गरियो। त्यो औपचारिकता पुरा गर्नको लागि मात्रै थियो। र त्यहाँ 11वटा बुँदाहरू छन् त्यो सहमतिका पत्रमा। त्यसमध्ये हाम्रो आपत्ति भनेको 3-4वटा बुँदाहरूमा छ। एउटा 1 नम्बरको बुँदामा के भनिएको छ भने सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल एक स्वतन्त्र स्वाधीन सार्वभौम सत्ता सम्पन्न अविभाज्य राष्ट्र हो। नेपाल राष्ट्रको स्वतन्त्रता, स्वाधीनता, सार्वभौम सत्ता र अखण्डताको रक्षा गर्नु प्रत्येक नेपालीको कर्तव्य हो भनिएको छ। र दोस्रो बुँदामा के भनिएको छ भने तराई मधेस लगायतका नेपालका तराई मधेस लगायतका देशका कतिपय स्थानमा रहेका असन्तुष्टिलाई जन अभिमतमा आधारित लोकतान्त्रिक विधिबाट समाधान गर्न सहमत भएका छौँ भन्ने उल्लेख गरिएको छ। यसमा चाहिँ नेपाल भन्ने शब्द पनि छैन। पहिलो कुरो त्यो सम्बोधनमै सीके राउतजीले पनि नेपाल भन्ने शब्दै प्रयोग गर्नु भएन, होइन? उहाँले त फ्री मधेस भनेर आन्दोलनको उद्घोष गरेर कार्यक्रम गरिरहनु भएको छ। त्यस कारणले गर्दाखेरि उहाँको योजना त नेपाल विखण्डन गर्ने नै हो। त्यही अनुसार उहाँले देश र मधेस भनेर पर्खाल खडा गर्नुभयो। देश भनेको नेपाल हो, मधेस भनेको चाहिँ यो स्वतन्त्र भूमि हो, यो नेपाल मधेसी जनताको भूमि हो भनेर उहाँले टुक्राउने हिसाबले त पहिले गइरहनु भएको थियो। यसमा के छ भने अभिमतमा आधारित लोकतान्त्रिक विधिबाट समाधान गर्न सहमति छौँ तराईका मुद्दाहरूमा भनेको के हो भने सीके राउतले भनेको जस्तै हामी जनमत सङ्ग्रह गरेर चाहिँ तराई टुक्र्याउँछौँ, मधेस टुक्र्याउँछौँ भन्ने जुन कुरा सीके राउतले गर्नुभएको थियो, सीके राउतकै भाषा जस्ताको तस्तै हुबहु यहाँ आयो, नेपाल सरकारको भाषा आएन यहाँ। त्यस कारणले गर्दाखेरि सीके राउतलाई नै तपाईँको केन्द्रबिन्दुमा राखेर जुन सहमति गरियो यो चाहिँ राष्ट्रहित विपरीत छ, यसले राष्ट्रहित गर्दैन। अर्को कुरा त्यसमा के प्रसङ्ग जोडिन्छ भने 8 मार्चकै दिन हामी यहाँ हाम्रा नारीहरूले अन्तर्राष्ट्रिय नारी दिवस मनाइरहेका थिए र उता सभागृहमा चाहिँ सरकारले चाहिँ सीके राउतलाई भित्र्याउने काम गर्यो। जबकि सीके राउत भनेको आजभन्दा 2 वर्ष अगाडि सीके राउतले नेपाली पहाडी महिलाहरू सबै बेस्या हुन् भनेर उहाँले अभिव्यक्ति दिनुभएको छ र उहाँलाई प्रहरीले पक्राउ पनि गरेको छ त्यतिखेर। त्यस कारणले गर्दाखेरि नेपाली नारीहरूलाई अपमान हुने गरी जुन अभिव्यक्ति दिनुभयो उहाँले, पटक पटक अभिव्यक्ति दिनुभयो, तर सरकारले नारीहरूले नै त्यो अन्तर्राष्ट्रिय महिला दिवस, नारी दिवस मनाइरहेको बेला उहाँलाई चाहिँ पुरस्कृत गर्यो। त्यति भने बापत पुरस्कृत गर्यो। यो कतै प्लानिङ त होइन, यो योजनाबद्ध त होइन। त्यस कारणले गर्दाखेरि यो जुन घटनाक्रम भएको छ र आगामी घटनाक्रममा नि यसले चाहिँ असर पार्नेछ र नेपाली नारीमाथि चाहिँ एकदम ठाडो प्रहार, यो गम्भीर प्रहार भयो भन्ने हामीलाई लागेको छ।
अर्को कुरो, प्रधानमन्त्रीले तपाईँको त्यहाँ भाषण गर्ने क्रममा, सम्बोधन गर्ने क्रममा चाहिँ प्रचण्डजी र सीके राउतजीलाई एउटै दर्जामा राख्नुभयो। यो प्रति हाम्रो गम्भीर आपत्ति रहेको छ। किन भन्दा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भनेको एउटा इतिहासबाट आउनुभएको मान्छे हो। उहाँ भनेको गरिब, निमुख, आदिवासी, जनजाति, सीमान्तकृत वर्ग सबैको तपाईँको हित हुने गरी भलाइ कि त्यसले तपाईँको निकास पायो कि पाएन त छुट्टै बहसको विषय छ, तर उहाँको जनयुद्ध गर्दाको उद्देश्य चाहिँ त्यो थियो। तर सीके राउतको उद्देश्य के हो? देश टुक्र्याउने हो। देश बनाउन लाग्ने, जनताको पक्षमा काम गर्ने मान्छे र जनता विखण्डन गर्ने, राष्ट्र विखण्डन गर्ने, जनतामाथि विभिन्न किसिमको लालछना लाउने मान्छेलाई एउटै दर्जामा राखिनु यो कति उपयुक्त हो? प्रधानमन्त्रीले त्यो भाषणमा जुन शब्द प्रयोग गर्नु हो यसप्रति हाम्रो आपत्ति रहेको छ। यो जुन सीके राउतको त्यो 25-30 मिनटको भाषणमा जुन नेपाल भन्ने शब्दै आएन, यसमा पनि सरकार मौन छ, सरकारको कुनै धारणा छैन र सरकार अहिले लाचार भएर बसेको छ। अर्को कुरो, सीके राउतले त्यहाँ सरकारसँग 11 बजे सहमति गरिसकेपछि मधेसमा त फ्री मधेसको नारा लाग्यो, दीप प्रज्वलन गरे मधेसमा, यसको सन्देश के जान्छ? के सरकारले अब मधेसलाई फ्री छोडिदिएको हो, फ्री मधेस भनेर छोडिदिएको हो, मधेसको भूभाग सीके राउतको नेतृत्वमा छोडिदिएको हो? अथवा यसले के पनि अर्को जनाउँछ भने यो सबै प्लानिङ थियो, पश्चिमाहरूको प्लानमा यो काम भएको हो। सीके राउत पश्चिमाबाट चलेका मान्छे हुन्। पश्चिमाहरू, युरोपियनहरू, युरोपियन युनियन लगायत अमेरिकनहरूले उनलाई चलाएका थिए र यो मौका छोपेर, दुई तिहाईको सरकारको मौका छोपेर चाहिँ उनीहरूले यो सीके राउतलाई यतिखेर प्रयोग गरे। अब यसमा दुईवटा कुरो देखिन्छ हेर्नुहोस्। एउटा कुरो, सरकारले अब यो सीके राउतलाई छोडेको छ, सीके राउत अब यतिखेर उनी जेलमा हुँदा त कुनै गतिविधि गर्न पाएका थिएनन्, अब उनले तराईमा गएर गतिविधि बढाउँछन् र मधेसलाई एक दिन हेर्नुहोला यो 2, 4, 5 वर्ष 10 वर्षको बिचमा चाहिँ मधेसलाई फ्री मधेस बनाएर छाड्छन्। उसको उद्देश्य नै त्यही हो। पश्चिमाहरूले त्यसरी नै उनीलाई फन्डिङ गरेका हो। र अर्को कुरो के छ भने मलाई त अब केसम्म पनि लागिसक्यो भने प्रचण्डसँग सीके राउतलाई दाँजिसकेपछि पहिला एमाले माओवादी हुँदाखेरि एक एकवटा अध्यक्ष हुने सिस्टम थियो। हेर्नुहोस् है, नेकपा भयो, हामी टेम्पो चलाउने मान्छे होइन, हामी बोइङ चलाउने मान्छे हो, दुईवटा पाइलट हुन्छ, हामी दुईवटा अध्यक्ष छौँ भनेर अभिव्यक्ति दिनुभयो प्रचण्ड ओलीले, दुवैजनाले दिनुभयो त्यसको अभिव्यक्ति। अब प्रचण्डसँग सीके राउतलाई दाँजिसकेपछि तराईका अङ्गीकृत दलहरूलाई दबाउनको निमित्त सीके राउतलाई प्रयोग गरेर अब एयरबसको पाइलट पो हुने भयो कि तिनजना, ओली एकजना, प्रचण्ड एकजना, सीके राउत एकजना, तिनजना मिलेर एयरबस चलाउने हो कि नेकपा एयरबस चलाउन पो योजना भयो कि? त्यस कारणले गर्दा यसमा गम्भीर कुराहरू छ। नेपाली जनताले यो विषयलाई गम्भीर रूपमा लिएर चाहिँ अघि बढ्नुको विकल्प छैन। यो राष्ट्रहित विपरीत छ। कुनै पनि राजनीतिक दलले विषयमा नबोल्नुको पछाडि पनि यहाँ ठुलो षड्यन्त्र छ, होइन? अब महिलामाथि आरोपित गर्ने व्यक्ति, यो देशको सार्वभौमसत्ता अखण्डतामाथि प्रहार गर्ने व्यक्ति, नेपाल भन्ने नाम भनेर सुन्नै नचाहने व्यक्तिले जुन राष्ट्रिय सभागृहमा अभिव्यक्ति दिनुभयो त्यो अभिव्यक्तिमा ताली बजेको देख्दाखेरि चाहिँ मलाई चाहिँ यो मुलुक अब कता जाँदैछ भन्ने चाहिँ एउटा गम्भीर लागेको छ र मलाई चाहिँ विभिन्न किसिमका प्रश्नहरू उठेको छ मेरो चाहिँ व्यक्तिगत रूपमा भन्नुपर्दा।
यसको साथसाथै उहाँले अहिले विप्लव समूहलाई लुटेरा समूह भन्नुभएको छ, यसको कारण के होला?
हो। अब यस्तो छ कि यसमा के छ भने तराईका राजपा लगायतका दलहरू रेशम चौधरीलाई जन्मकैद हालिसकेपछि हेर्नुहोस् है पृष्ठभूमि, पहिलो कुरो रेशम चौधरी दोषी भएको भए किन त्यो सांसदको फुली लगाइदिएको? हेर्नुहोस् है, सभामुख लगायत सबैले कानुन अनुसार हो, संविधान सम्मत हो भनेर भन्नुभएको छ त्यतिखेर। संविधान सम्बद्ध, कानुन सम्बद्ध संसदको फुली लगाइदिएको मान्छेलाई फेरि किन जन्मकैद हाल्नु भएको एउटा प्रश्न। जन्मकैद हालेपछि राजपाले सरकारबाट समर्थन टुटायो, टुटाउने बित्तिकै सीके राउतको कुरो आयो। सीके राउतको कुरो आउने बित्तिकै अब विप्लवमाथि चाहिँ उसलाई चाहिँ वार्तामा ल्याउनुको सट्टा आतङ्कित बनाउने हिसाबले अझै समस्या समाधान गर्ने होइन कि समस्या चाहिँ तपाईँको अझै फैलाउने हिसाबले, ब्रोडकास्ट गर्ने हिसाबले चाहिँ अब सरकारको नेतृत्वमा बसेका होइन प्रधानमन्त्री स्वयंले, पूर्व प्रधानमन्त्रीहरूले पनि र गृहमन्त्री स्वयंले पनि अब यस्ता आतङ्ककारीहरूलाई छाडिन्न भन्ने किसिमको अभिव्यक्ति प्रधानमन्त्रीबाट स्वयं लुटेराहरूको समूहलाई अब छोडिँदैन, कारवाही गरिन्छ भन्ने अभिव्यक्ति चाहिँ यो चाहिँ अब वार्ताबाट समस्या समाधान गर्ने होइन कि अब समस्या चर्काउने भन्ने त्यो कोणतिर चाहिँ गइरहेको छ कि भन्ने लागेको छ।
अबको परिस्थिति जुन यहाँले भन्नुभयो, अब केही वर्षमा यो देश जे पनि हुन सक्छ भन्नुभयो, तथ्यपरक रूपमा यहाँले बुँदागत रूपमा भन्नुपर्दाखेरि के हुन सक्ने सम्भावना देख्नुहुन्छ तपाईँको विचारमा?
हजुर, हो। अब हेर्नुहोस्, अब यससँग सम्बन्धित भएर नागरिकताको कुरा आउँछ हेर्नुहोस् है।
अब अहिले जुन नागरिकता ऐन 2063 को लागि संशोधन गर्न बनेको संशोधन विधेयक 2075 सङ्घीय संसदमा अन्तर्गत राज्य व्यवस्था तथा सुशासन समितिमा अहिले दफावार छलफलको क्रममा छ। र यसको पृष्ठभूमि के छ भने साउन 9 गते 2 नम्बर प्रदेशका गृहमन्त्री ज्ञानेन्द्र यादवले त्यहाँका 8 जना सिडिओलाई बोलाएर चाहिँ 63 सालमा जन्मसिद्ध नागरिकता लिएका सन्तानहरूलाई वंशगत नागरिकता बाँड भनेर आदेश दिनुभयो। त्यहाँका सिडिओले मानेन। किन भन्दा 219 मुलुकमा के छ भने नागरिकता वितरण भन्ने कुरो छैन। हेर्नुहोस्, नागरिकता म यो देशको नागरिक जनता, म यो देशमा जन्मिसकेपछि पहिला यो देशको जनता हुन्छु होइन, त्यसपछि उमेर पुगिसकेपछि आवश्यक कागजात लिएर गइसकेपछि सिडिओले आवश्यक ठानेको खण्डमा मलाई नागरिकता दिन्छ र म यो देशको नागरिक हुन्छु। म सिडिओ कार्यालयमा गएर नागरिकता लिने हो, सिडिओ कार्यालय घरमा गएर नागरिकता दिने होइन। भनेपछि सिडिओहरूले यो नागरिकता बाँड्ने चिज होइन, त्यस कारणले गर्दा सङ्घको आदेश चाहिन्छ हामीलाई, तपाईँले भनेर हामी मान्दैनौँ भने। त्यसपछि 19 गतेसम्म रस्साकसी चल्यो हेर्नु है, र 20, 21 दुई दिनको बिचमा 22 गते यो क्याबिनेटमा आयो, सङ्घीय क्याबिनेटमा आयो नागरिकता विधेयक। 23 गते तपाईँको संसदमा गयो। हेर्नुहोस् है, दुई दिनको बिचमा योत्रो तपाईँको नागरिकता विधेयक दुई दिनको बिचमा तपाईँको उसमा जान्छ। हेर्नुहोस्, तयार हुन्छ नेपालमा। त्यसले गर्दा मैले के भनिरहेको छु, हामीले के देखिरहेको छौँ भने यो नागरिकता विधेयक कतै बनिरहेको थियो, नेपाल सरकारले ल्यायो, उनीहरूको योजनाअनुसार बनिसकेको थियो, नेपाल सरकारले ल्यायो। हामीले त विभिन्न किसिमका मन्त्रीहरूलाई, पूर्व प्रधानमन्त्री दुईजना पूर्व प्रधानमन्त्रीलाई भेट्यौँ, स्वयं गृहमन्त्रीलाई भेट्यौँ, यो विधेयक पेस गर्ने गृहमन्त्रीलाई भेट्यौँ, उहाँले पनि पढ्नु भएको छैन, पूर्व प्रधानमन्त्रीहरूले पनि पढ्नु भएको छैन यो विधेयक। राज्य व्यवस्था समितिमा गएर दुई पटक हामीले कुरा राख्यौँ, उहाँहरूले पनि यो विषयमा राम्ररी अध्ययन गर्नुभएको छैन। सभामुखलाई दुईपल्ट भन्यो, सभामुख पनि बिना बेखबर यो विषयमा, जानकारी पनि छैन उहाँलाई। हेर्नुहोस् है, त्यस कारणले गर्दाखेरि अब यो कतैबाट बनेर आएको विधेयक नेपालमा सरस्वती पास हुने स्थितिमा आउँछ र यसमा भएका लुपहोलहरू हेर्नु हो भने कस्ता कस्ता लुपहोलहरू छन् भने एउटा त तपाईँको यो चाहिँ तपाईँको पहिलो लुपहोल के छ भने नागरिकता ऐन 2063मा वैवाहिक अङ्गीकृतको सम्बन्धमा है, त्यहाँ के भनेको छ भने अङ्गीकृत नागरिकता प्राप्ति विदेशी महिलाको हकमा, 63को कुरा गरिरहेको छु मैले, नागरिकता ऐन 2063को कुरा गरिरहेको छु। त्यसमा अङ्गीकृत नागरिकता प्राप्ति विदेशी महिलाको हकमा, हेर्नुहोस् है, विदेशी नागरिकता त्याग्ने कारबाही चलाएको निस्सा र नेपाली नागरिकसँग वैवाहिक सम्बन्ध स्थापित भएको निस्सा भनेको छ। हेर्नुहोस् है, र हामीले के भनेको छ भने कारबाही चलाएको निस्साले पुग्दैन, त्यागेको निस्सा चाहियो। एउटा व्यक्तिले दुई देशको नागरिकता भएर बस्न पाइन्छ, कारबाही चलाइरहने अवस्थामा त दुई देशको नागरिक हुन्छ। त्यस कारणले गर्दा त्यागेको निस्सा चाहियो, बल्ल हामी नागरिकता दिन तयार छौँ, त्यो पनि वैवाहिक अङ्गीकृतको सम्बन्धमा। भनेको नेपाली केटाले विदेशी केटी बिहा गरेर ल्याए भने को सन्दर्भमा हेर्नुहोस् है। अर्को नागरिकता ऐन 2063मा के छ भने विदेशी बाबु र नेपाली आमाका सन्तानले नेपालमा जन्म भएको, नेपालमा थायी बसोबास भएको, विदेशी बाबुको नागरिकताको आधारमा विदेशी नागरिकता लिएको रहेनछ भने अङ्गीकृत नागरिकताको व्यवस्था छ। हेर्नुहोस् है, के भनेको छ यहाँ, नेपालमा जन्म भएको भन्ने छ 63 सालको कानुनमा, तर अहिले संशोधनमा के ल्याइयो भने नेपालमा जन्म हुनु नपर्ने रे। विश्वको जुनसुकै कुनामा जन्मे पनि हामीले भान्जा भान्जी सबैलाई स्याहार्नु पर्ने, जहाँ जन्मेको भए पनि हामीले नागरिकता दिनुपर्ने, वंशजको नागरिकता दिएर स्याहार्नु पर्ने। यो विश्वको 219 मुलुकमा 218मा व्यवस्था छैन, नेपाल मात्रै हो यस्तो देश जहाँ यसरी विदेशी नागरिक भित्राइन्छ। अर्को नागरिकता ऐन 2063मा के छ भने प्रस्तावित संशोधनमा नागरिकता पाएको 6 महिनाभित्र त्यागेको प्रमाण नदिए पाएको रद्द भनेको छ। हेर्नुहोस् है, हामीले यसलाई के भनेको छौँ भने यो व्यवहारिक छैन भनेको छ। कुनै व्यक्ति नेपाल यस्तो देश हो जहाँ कति विदेशी आएर बसेको छ कुनै रेकर्ड छैन, भारतीयको मात्र कुरो होइन क्या, चाइनिज कति बसेको छ, अफगानिस्तानी कति बसेको छ, पाकिस्तानी कति छ, तिब्बतियन कति छ, भुटानी कति छ, कुनै लेखाजोखा छैन। अहिले त नयाँ तथ्याङ्क के छ भने 446 जना रोहिङ्ग्या भन्ने आएर बसेको म्यानमारबाट, हेर्नुहोस् खुला सिमानाको कारण म्यानमारबाट रोहिङ्ग्या मुसलमानहरू 446को सङ्ख्यामा खपनमा आएर बसे। अहिले त्यो सङ्ख्या 700 नागिसक्यो, तर त्यसको पनि कुनै रेकर्ड छैन नेपाल सरकारसँग। भनिसकेपछि अब कारबाही चलाएको भनेर कसले त्यो कारबाही गरिरहने? हेर्नुहोस् त, कुनै निकाय नै छैन छानबिन गर्ने नेपालमा को कति आएर बसेको छ होइन, भनेपछि कसले कारबाही गर्ने? त्यस कारण यो व्यवहारिक छैन। उनीहरूले त्यागेकै निस्सा चाहिन्छ, कारबाही चलाले पुग्दैन। अर्को कुनै पनि व्यक्तिसित कुनै पनि प्रमाण छैन भने 3 जनाको नेपाली नागरिकले शनाखत गरेर नेपालमा जन्म भएको भनेपछि नागरिकता पाइने भन्ने छ 63 सालको कानुनमा 3 जनाले शनाखत गर्ने। त्यतिखेर पनि के भयो भने तथ्याङ्कले के भन्छ भने त्यतिखेर पनि थुप्रै अङ्गीकृतले विदेशीलाई चाहिँ सरजीवन गरेर चाहिँ नागरिकता लिए, दसौँ लाखले लिए त्यतिखेर 23 लाख चाहिँ लगभगले चाहिँ त्यतिखेर नागरिकता लिएका छन्। त्यस कारणले गर्दाखेरि त्यो पनि व्यावहारिक छैन। र अहिले त संशोधनमा के ल्यायो भने अझै घटाएर 3 जना ठाउँमा घटाएर 2 जना त्यहाँका स्थानीय जनता त्यो अङ्गीकृत भए पनि हुन्छ र 1 जना चाहिँ जनप्रतिनिधि त्यो वडा सदस्य भए पनि हुन्छ, अरू अध्यक्ष पनि चाहिँदैन। त्यस्तो यो लुज ल्याएर संशोधन ल्याएको छ, हाम्रो यसमा आपत्ति छ। अर्को छ बाबुको पहिचान हुन नसकेकोलाई वंशज। हेर्नुहोस् है, यो एकदम खतरनाक, सबभन्दा खतरनाक यही हो। बाबुको पहिचान हुन नसकेकोलाई वंशजको नागरिकता दिने भन्ने छ अहिले। त्यो भनेको के भने एउटा महिला होइन ले बच्चा जन्माउँछ, बच्चा जन्माइसकेपछि उसले चाहिँ पुष्ट्याइ गरेर नपर्ने, यो बाबुको पहिचान हुन सकेन, त्यस कारण यसलाई नागरिकता दिनु पऱ्यो भन्ने हिसाबको छ यो। यदि नेपाली नागरिक हो भने त्यो बच्चाले वंशजको नागरिकता पाइन्छ पुष्ट्याइ भयो भने है फेरि। तर विदेशी नागरिकबाट त्यो बच्चा जन्मेको छ भने त्यो जोडी चाहिँ विदेशी हो भने, नेपाली महिला पुरुष चाहिँ विदेशी हो भने त्यहाँ त अङ्ग्रेजी नागरिकता व्यवस्था हुन्छ। तर यहाँ पुष्ट्याइ गर्न नपर्ने भनेर अहिले महिला अधिकारवादीहरूले भनिरहेछन्। मेरो कोख मेरो अधिकार, मैले किन पुष्ट्याइ गर्नु पर्यो, त पुष्ट्याइ खोज्ने को होस् भनेर भनिरहनु भएको छ अहिले। मैले उहाँलाई के प्रश्न गर्छु भने तपाईँको कोख तपाईँको अधिकार हो, अन्तर्राष्ट्रिय मानव अधिकारले पनि त्यही भन्छ। त्यो हुँदाहुँदै तपाईँको कोख तपाईँको अधिकार हो भने त्यो कोखबाट बच्चाको जुन बच्चा जन्मिन्छ, जन्मेको बच्चाले चाहिँ उसको आफ्नो अधिकार खोज्न पाउँछ पाउँदैन? ऊ चाहिँ आजीवन तपाईँको बाउको अनुहार नदेखेर मर्नुपर्ने। तपाईँले पुष्ट्याइ नगरिदिएपछि उसले बाउको अनुहार देख्न पाएन। आफ्नो अधिकार कुरा गर्ने बाल अधिकार हनन गर्न पाइन्छ? यो आपत्ति छ। तपाईँको आफ्नो अधिकारको पनि कुरा गर्नुहोस्, अरूको अधिकार हनन नगर्नुहोस्, हाम्रो यो कुरो छ यसमा। अर्को अहिले मैले भनिहालेँ, टोली खटाएर नागरिकता वितरण गर्ने कुरा। हेर्नुहोस् है, 219 मुलुकमा संसारमा अस्तित्व भएको 219वटा मुलुकमा टोली खटाएर नागरिकता बाँड्ने भन्ने कहीँ हुँदैन। म यो देशमा जन्मिसकेपछि म पहिला यो देशको जनता हुन्छु, आवश्यक कागजात पेस गरेर सिडिओ अफिसमा गइसकेपछि सिडिओले मलाई नागरिकता दिन्छ मेरो कागजात हेरेर, त्यसपछि म यो देशको नागरिक हुन्छु कि। म सिडिओ अफिसमा जाने हो, सिडिओ कार्यालय घरबाट जाने होइन, कहीँ पनि व्यवस्था छैन यो। कहीँ नभएको जात्रा चाहिँ यो हाँडी गाउँमा भने जस्तो हामीले चाहिँ किन यो व्यवस्था गर्ने? त्यस कारणले गर्दा नेपालीको लागि कुनै समस्यै छैन। हेर्नुहोस्, नागरिकताको लागि सिडिओ कार्यालय 12 घन्टा खुलेको छ, अफिस टाइममा बिहान 10 देखि 5 जहिले पनि खुलेको छ। सिडिओ कार्यालय आफ्नो प्रमाण लिएर गयो भने नागरिकता दिन्छ सिडिओले, दिने कर लाग्छ, संविधानमा छ, दिनैपर्छ बोनाफाइड नेपालीको लागि। तर यो जुन वितरण भनेर ल्याएको छ यो नेपालीको लागि होइन, यो प्लान्टेड कुरा हो। खुल्ला सिमाना, जनसङ्ख्या अतिक्रमण, नागरिकता वितरण, तिनवटा शब्द छ हेर्नुहोस्, खुल्ला सिमाना, जनसङ्ख्या अतिक्रमण, नागरिकता वितरण। त्यस कारणले गर्दाखेरि यो चाहिँ विदेशीलाई नागरिकता दिने हिसाबले ल्याइएको कुरा हो नागरिकता वितरण भन्ने कुरा। र अझै टोली खटाएर अर्को कुरा तपाईँलाई म तथ्य देखाउँछु। भारतीय प्राध्यापकले भन्नुभएको छ, हेर्नुहोस्, भारतीय प्राध्यापकले Nepal in China's foreign policy भन्ने किताबमा भारतीय प्रख्यात प्रोफेसर हुन् मुकेश कुमार सिंह भन्ने, उहाँले के भन्नुभएको छ भने इन 2006, उहाँको किताबको लाइन पढ्दैछु म, 4 million Indian succeed in taking Nepalese citizenship भन्नुभएको छ। 2006सम्ममा 4 मिलियन भनेको 40 लाख भारतीयले, बकाइदा इन्डियन भारतीयले नेपाली नागरिकता लिन सफल हुनुभएको छ भन्नुभएको छ। त्यस्तै अहिलेको गृहमन्त्री राजनाथ सिंह, भारतीय गृहमन्त्री राजनाथ सिंहले लखनऊमा गएर भाषण गर्दा व्यापार व्यवसायको सिलसिलामा, जागिरको रोजगारीको सिलसिलामा करिब 1 करोड भारतीयहरू नेपालमा गएर बसोबास गरेका छन्। त्यसमध्ये 48%लाई हामीले नागरिकता दिलाउन सफल भएका छौँ, बाँकीलाई पनि नागरिकता दिलाउन हामी प्रयासरत छौँ भन्नुभएको छ। 48% भनेको 48 लाखको कुरा गर्नुभयो उहाँले। यसले 40 लाख भन्छ यो किताबले। हेर्नुहोस् है, पेज नम्बर 19मा छ यो किताब, हेर्नुहोस्, यो बजारमा पाइन्छ, पढ्न सकिन्छ खोजेर। भने गृहमन्त्री स्वयंले त वर्तमान गृहमन्त्रीले 48 लाख कुरा गर्नुभएको छ। अनि हामी के भन्दैछौँ, टोली खटाएर नागरिकता बाँड्ने। अब कतिलाई बाँड्ने नागरिकता? मेरो अध्ययनले के भन्छ भने यो 10-11 वर्षको अध्ययनले हरेक राजनीतिक परिवर्तनपछि हेर्नुहोस् नागरिकता वितरण कुरा आएछ। 2036 सालमा जन्मसङ्ग्रह भयो, सूर्यबहादुर थापाले 12-15 लाख भारतीयलाई मतदाता नामले नाम लेखाउनु भयो र त्यसरी पञ्चायतलाई जिताउनु भयो।
पछि त्यो मतदाता नावलीको आधारमा नागरिकता वितरण गर्नु र त्यसरी विदेशी भित्र्याइयो। अहिले फेरि 63 सालमा बाँडियो, त्योभन्दा अगाडि बाँड्यो 54 सालमा जितेन्द्र नारायण देवको पालामा 54 सालमा नागरिकता वितरण भयो जितेन्द्र नारायण देवको पालामा। र त्यहाँको जनताको पर्सा जिल्लामा जनताको व्यापक चाहिँ त्यहाँ उजुरी आयो विदेशीले नागरिकता लियो भनेर। पर्सा जिल्लाको साबिक तत्कालीन बाधा गाविसमा आइसकेपछि सर्वोच्चले के रहेछ भनेर बुझ्न चाह्यो। बुझिसकेपछि स्थगल रिपोर्टमा त 95% भारतीयले नागरिकता लिएको पायो। 34,090 जनाले भारतीयले नागरिकता लिएको पायो, 34,090। सर्वोच्चले खारेज गर्यो त्यो नागरिकता, कागजमा खारेज भयो। अहिले त्यो नागरिकता व्यवहारमा छँदैछ, सबै नागरिकता छ अहिले व्यवहारमा। सर्वोच्चले विदेशीले नागरिकता लियो भनेर खारेज गर्यो, तर व्यवहारमा अहिले त्यो सबै लागू छ। यसरी विदेशीहरू भित्रिरहेको छ। हेर्नुहोस् है, अब फेरि 75 सालमा नागरिकता दिने, 63 सालको जन्मसिद्ध नागरिकताको आधारमा रे 63 साललाई आधार मान्ने हो भने पनि त्यसपछि 16 वर्ष पुग्नु त 80 साल पुग्नुपर्छ। 75 सालमा किन आयो विधेयक? त्यस भएर हामीले के भनेको छौँ भने प्लान्टेड कुरा छ। मुलुक छिटै फिजी हुँदैछ, सिक्किम हुँदैछ। हामी देशभक्त युवाहरू अब नजाग्ने हो भने मुलुक हाम्रो हातमा रहँदैन। अर्को कुरा उदाहरण हेर्नुहोस्, भारतबाट माछा मार्न फिजी गएका महेन्द्र चौधरी, माछा मार्न फिजी गएका महेन्द्र चौधरी 15-20 वर्षको अन्तरमा फिजियाली जनतालाई अल्पमतमा पारेर त्यहाँको प्रधानमन्त्री हुनुभयो। यस्तो इतिहास हाम्रो अगाडि नजिकमा छ। त्यस कारणले गर्दाखेरि अब नेपालमा ज्यामी काम गर्न, मिस्त्री काम गर्न, माटो खन्न, धान काट्न आएका महतो ठाकुर झाहरू भोलि तपाईँ हामीलाई अल्पमतमा पारेर यो देशको प्रमुख हुँदैछन्। प्रधानमन्त्री भयो भने, राष्ट्रपति भयो भने, सुरक्षा निकायका प्रमुख भयो भने, संविधान निकायका प्रमुख भयो भने तपाईँ हाम्रो स्थिति के हुन्छ? यो मुलुक रहन्छ? त्यस कारणले गर्दाखेरि मैले त के भनिरहेको छु भने यो 2098-99 समूहमा नै विदेशी भारतीयहरू मुख्यतः विदेशीहरूले पनि नागरिकता लिएका छन्, त्यसमध्ये 99% भारतीयले लिएका छन्। भारतीयको डिजाइन अनुसार यो सब काम भइरहेको छ र त्यतिखेरसम्ममा 98, 99 अथवा 95 वरिपरिसम्ममा यो देश भारतीयहरूको कब्जामा जान्छ, उनीहरू बहुमतमा पर्छन् र यो देश चाहिँ जन्मसङ्ग्रह मार्फत सिके राउतले भन्नुभएको छ नि, अहिलेको प्रसङ्ग उठ्यो नि, हो उहाँले जन्मसङ्ग्रह कुरा गर्नुभएको छ। किन भन्दा त्यति बेलासम्ममा उहाँले अब योजना चाल्दै जानुहुन्छ, नेपाल सरकार नागरिकता बाँड्दै जान्छ, उहाँ आफ्नो हिसाबले योजना बनाउँदै जानुहुन्छ होइन। र त्यसपछि चाहिँ उसले के गर्छ भने जन्मसङ्ग्रह मार्फत यो देश लिने काम हुन्छ। र मधेसको मात्र कुरो होइन, मधेस त हामीभन्दा 1-2 घन्टा अगाडि जाला, विलय होला, त्यसपछि हामी पनि विलय हुन्छौँ। म चितवनको मान्छे, मधेसभन्दा म 1 घन्टा पछाडि विलय होला, काठमाडौँ त्यसपछि 2 दिन पछाडि होला, तर विलय चाहिँ अवश्य हुन्छ।
यो अब यो वैवाहिक सम्बन्धको विषयमा सार्क कन्ट्रीहरूमा अरू मुलुकहरूमा के कस्तो छ त्यसको विषयमा अलिकति भनिदिनुहोस्।
हजुर, वैवाहिक अङ्गको सम्बन्धमा अथवा नेपाली चेली भारतमा गएर बिहेबारी भएको अवस्थामा अथवा भारतका चेली नेपालमा आएको अवस्थामा अथवा अरू सार्क मुलुकका कन्ट्रीका चेलीहरू एउटा देशबाट अर्को देशमा विवाह भएको अवस्थामा त्यसलाई वैवाहिक अङ्कित भन्छ। त्यो अवस्थामा के छ भने नेपाली चेली भारतमा बिहा भएर गयो भने उसले भारतको नेपालको नागरिकता भने जस्तै भारतमा पहिचान पत्र भनिन्छ। हेर्नुहोस् है, त्यो प्राप्त गर्नको निमित्त त कति समय लाग्छ ठेगान छैन, तर त्यसको लागि योग्य हुनलाई 7 वर्ष चाहिन्छ। हेर्नुहोस्, त्यो 7 वर्ष पुरा भएपछि बल्ल उसले त्यहाँ एप्लाई गर्ने हो पहिचान पत्रको लागि, नेपाली चेली भारतमा बिहे गरेर गयो भने। हेर्नुहोस् है, त्यस्तै गरी अरू देशमा पाकिस्तानमा 5 वर्ष, मालदिप्समा 12 वर्ष। हेर्नुहोस् है, त्यसपछि ऊ मुस्लिम अनिवार्य हुनुपर्छ, धर्म परिवर्तन गर्नुपर्छ। हिन्दू केटी बिहा गरेर गएको छ भने ऊ मुस्लिम हुनुपर्छ, त्यस्तो व्यवस्था छ। त्यसै गरी भुटानमा बच्चा जन्मेपछि त्यो जोडीबाट बच्चा जन्मेपछि बच्चाले नागरिकता, बच्चा जन्मेपछि बल्ल अङ्ग्रेजी नागरिकता व्यवस्था छ भुटानमा। त्यो जोडीबाट बच्चा जन्मिनु पऱ्यो र अङ्ग्रेजी नागरिकता व्यवस्था छ बल्ल। अब बङ्गलादेशमा 2 वर्ष, अफगानिस्तान 7 वर्ष, श्रीलङ्का 7 वर्ष। तर नेपालमा चाहिँ बिहा गरेर आएको भोलिपल्ट नागरिकता पाइन्छ। नेपाली केटाले पाकिस्तानी, मालदिप्स, बङ्गलादेशी, भारतीय, चाइनिज जो बिहा गरेर ल्यायो, ल्याएको भोलिपल्ट नागरिकता पाइने व्यवस्था छ। भनेको मैले त्यो एउटा वर्ड त्यो सर्च गरेको छु, नेपालमा त एउटा यस्तो मुलुक हो, अरू देशले 7 वर्ष, 5 वर्ष, 12 वर्ष धर्म चेन्ज भनेर राख्छ, तर नेपालमा त एउटा मुलुक यस्तो मुलुक हो जसले चाहिँ अनएराइभल सिटिजनसिप दिन्छ, पाइला टेकेको नागरिकता दिने।
अन एराइभल सिटिजनसिप। विदेशमा अरू देशहरूमा अभ्यास चाहिँ अन एराइभल भिसाको छ। एयरपोर्टमा कति दिनको लागि घुम्न आउँछ त्यो आधारमा भिसा लगाइदिने सिस्टम हुन्छ, 30 दिन, 60 दिन, 100 दिन, 150 दिन। हेर्नुहोस् है। तर नेपालले चाहिँ आएको भोलिपल्टै अझै चाँडै बिहा दुला जन्तु लिएर गएर अलिक चाँडै बिहा भएर आयो भने त त्यही दिन पाइन्छ, किनभने अहिले फास्ट ट्र्याकको व्यवस्था छ, 5 बजीसम्म कर्मचारी बस्छन् अफिसमा। त्यस कारणले गर्दाखेरि यो एकदम घातक छ। भारतले 7 वर्ष राख्छ भने हामीले किन 14 वर्ष नराख्ने? रेसिप्रोसिटी भन्ने हुन्छ क्या, पारस्परिकता भन्ने हुन्छ, एउटा देश र अर्को देशको पारस्परिकता भन्ने हुन्छ। भारतको 1 अर्ब 25 करोड जनसङ्ख्या छ, नेपालको 3 करोड पनि जनसङ्ख्या पुगे होइन। हेर्नुहोस् है, उता चाइनाको 1 अर्ब 35 करोड जनसङ्ख्या छ, बिहारको मात्रै 10 करोड जनसङ्ख्या छ। भारतको एउटा प्रदेशको जनसङ्ख्या आधा आयो भने हाम्रो देश अल्पमतमा पर्छ। हेर्नु त, एउटा प्रदेशको आधा आउँदा सिङ्गो देश अल्पमतमा पर्छ। तर हामी के गर्दैछौँ फेरि टोली खटाएर नागरिकता बाँड्दैछौँ, आएको भोलिपल्ट नागरिकता दिँदैछौँ। त्यस कारणले गर्दा रेसिप्रोसिटीलाई आधार मानेर हामीले 14 वर्ष राख्नुपर्छ भनेर हामीले सङ्घीय संसद अन्तर्गत राज्य व्यवस्था तथा सुशासन समितिका सभापति माननीय शशि श्रेष्ठ लगायतका टिमलाई सबै मान्यज्यूहरूलाई राखेर यो विषयमा ब्रिफ गरेका छौँ। तर उहाँहरू टसको मस हुनुहुन्न। शशि श्रेष्ठलाई त चटारो परेको छ अरे दायाँ बायाँबाट, मलाई यति प्रेसर छ हेर्नुहोस्, मलाई यति दबाब छ हेर्नुहोस्। कसको दबाब पऱ्यो त्यो हेर्नुहोस्। नेपाली जनताले विधेयक स्थगन गरौँ भनिरहनु भएको छ, उच्चस्तरीय नागरिकता छानबिन आयोग गठन गरेर विदेशीले लिएको नागरिकता खारेज गरौँ, नेपालीले पाएका छन् भने दिउँ भनिरहेछ। नेपालीलाई नागरिकता दिनुपर्छ, बोनाफाइड नेपालीलाई नागरिकताबाट वञ्चित गराउनु हुँदैन, विदेशीलाई नागरिकता दिनु हुँदैन भनिरहनु भएको छ। तर उहाँलाई कहाँको दबाब आयो? मलाई रात दिन दबाब आएको छ भन्नुभएको छ। मैले दबाब खुर्न नसकेर जसरी मैले पास गर्नु नै पर्छ मैले भनेको उहाँहरू सबै लागिरहनु भएको छ सिक्किम बनाउनुलाई, फिजी बनाउनुलाई, भुटान बनाउनुलाई। लेन्डु दोर्जे एकजनाले सिक्किम भारतमा विलय गराए, यहाँ एकजना मात्र लेन्डु दोर्जे भएको हुन्छ। पछि विलय भइसकेपछि त यहाँ सडकमा उत्रिने 5जना मान्छे भेटिँदैन हेर्नुहोस्, राष्ट्रवादी मान्छेहरू 5जना पनि भेटिँदैन। त्यस्तो दमम हुन्छ, ढोका थुनेर राख्छ घरमा, त्यसरी जान्छ मुलुक। अझै तपाईँ 1975मा सोनिया गान्धीले के भन्नुभएको छ भने, यो अन the record छ यो कुरा, सोनिया गान्धीले 1975मा के भन्नुभएको छ भने सिक्किमलाई हामीले बुलेटको आधारमा ल्याउँ भनेको फाइट गरेर ल्याउँ जितेर, नेपाललाई ब्यालेटको आधारमा लिने हो, बुलेटको आधारमा सम्भव छैन नेपाललाई। ब्यालेट भनेको मतदानको आधारमा, जन्मसङ्ग्रह सिकेर भन्नुहुन्छ नि जन्मसङ्ग्रह हो, त्यही जन्मसङ्ग्रहको आधारमा लिने। सोनिया गान्धीको कुरा यहाँ ठ्याक्कै मिलेर आउँछ। अहिले जन्मसङ्ग्रहको कुरा गर्ने हेर्नुहोस् है, सोनिया गान्धीले त्यतिखेर भनेको ब्यालेट बुलेटको आधार, सरी ब्यालेटको आधारमा भन्ने ठ्याक्कै मिलेर आउँछ।
अब भनिदिनुहोस्, अब देश कता जाँदैछ, यी नेताहरूले देशलाई कता लाँदैछन्?
अब मैले त प्रधानमन्त्रीलाई भेट्नलाई खोजिरहेको छौँ, हामी समूह छ हाम्रो ग्रुपले होइन, धेरै नेताहरूलाई भेटिसकेका छौँ। पूर्व प्रधानमन्त्री झलनाथ खनाल, माधव नेपाल, शेरबहादुर देउवा लगायतलाई, गृहमन्त्री, पूर्व गृहमन्त्री, वर्तमान गृहमन्त्री, पूर्व सभामुख, वर्तमान सभामुख, माननीयज्यूहरू सबैलाई भनिसकेका छौँ। देशको अवस्था यो छ, फिजीकरण हुँदैछ, भुटानीकरण हुँदैछ, तपाईँहरू देश विलयतिर जाँदै हुनुहुन्छ, त्योतिर ओरिएन्टेड हुनुहुँदैछ, तपाईँहरू राष्ट्रघाततिर ओरिएन्टेड हुनुहुँदैछ, यो शब्द प्रयोग गरिरहेको छौँ हामीले। त्यसले गर्दा यो कदम नचालौँ भन्दाखेरि उहाँहरू मौन हुनुहुन्छ। विदेशीलाई नागरिकता दिनु हुँदैन, विदेशी भित्र दिनु हुँदैन, यो विषय हामी सहमत छौँ, तर हामीले विधेयक राम्ररी पढाएको छैनौँ भन्ने उहाँहरूको यस्तो गैर जिम्मेवार जवाफ आएको छ। त्यस कारणले गर्दाखेरि हाम्रो पाकिस्तानी सिमानामा 7 रेजिमेन्ट फौज छ, 49,000 गोर्खा फौजहरू होइन। त्यो गोर्खा फौजको कारण भारतले हामीलाई बुलेटबाट लिँदैन क्या, हामीलाई ब्यालेटबाटै लिने हो, धेरै छोड्छ हेर्नु होला। त्यस कारणले गर्दा त्यसको लागि हाम्रा नेताहरू सचेत भयो भने, सचेत भएनन् भने यो देश जान्छ। म जस्तो एउटा सामान्य मनुवाले बुझ्छु यो कुरा। हेर्नुहोस् है, जनताबाट जनमत लिएर आएका माननीयज्यूहरू, सम्माननीयज्यूहरूले बुझ्नु पर्दैन देशको वास्तविकता, देश कता जाँदैछ बुझबुझाउने, मनमा एउटा कुरा राख्ने, मुखबाट एउटा कुरा भन्ने र प्लान्टेड रूपमा यस्ता कुरा घटनाहरू अहिले सिकेराउतको घटनाहरू आउने। हेर्नुहोस्, 2 घन्टा अगाडि कसैलाई थाहा नभएको कुरो 2 घन्टा पछाडि रातारात भाइरल भएर आउने कुराहरू हेर्नुहोस्, सहमतिमा आउने। त्यसै गर्दा यो देश अब विखण्डनतिर जाँदैछ, विलयतिर जाँदैछ।
त्यसको निमित्त देशभक्त युवा सम्पूर्ण राजनीतिक दलका पनि त्यहाँभित्रका पनि देशभक्तहरू छन्, सबै चाहिँ एकजुट हुनुपर्छ। अब भीम रावल त्यो विषयमा बोलिरहनु भएको छ, उहाँ एक्लो बृहस्पति हुनुहुन्छ, जस्तै हामी एक्लो बृहस्पति छौँ, हामीहरूले झुटो साबित भएको छौँ सुरुमा, तर एक दिन जनताले बुझ्नेछन् कि अब देश विखण्डन हुँदैछ, त्यस कारणले गर्दाखेरि अब हामी राष्ट्रवादीहरू एकजुट हुनुपर्छ भनेर जनताले बुझ्नेछ। त्यतिखेर यो दिन ढिलो भइसक्यो र चाँडै जनताले बुझेर चाहिँ यस विषयमा निर्णायक कदम चाल्नुपर्ने हुन्छ।
हवस्, आफ्नो अमूल्य समय दिएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। मैले पनि जुन अध्ययनले देखाएका कुराहरू र विश्व परिवेशमा भएका घटनाक्रमहरूलाई लिएर जुन एउटा विचार राख्ने मौका दिनुभयो, मलाई धेरै धेरै धन्यवाद।